मिथिलाञ्चलमा तिलासक्रायत पर्वको चहलपहल बढ्दैछ। माघे संक्रान्ति भनिने पर्वलाई मिथिलामा तिलासक्रायत भन्ने गरिएको छ। यो पर्व यसपालि आगामी बिहिबार मनाइँदैछ। लगातार जस्तै बढेको बाक्लो हुस्सु र डम्म ढाकेर चिसो सेरेटो चल्ने क्रम पछिल्ला दुई दिन यता अपराह्नपछि कम हुँदै गएपछि पर्वको तयारीमा लाग्ने थोरै राहत मिलेको सर्वसाधारणहरूले बताएका छन्। 2-3 दिनदेखि दिउँसोतिर हुस्सु फाटेर केही बेर घाम देखिन थालेपछि यतातिर साँझ पख लाग्ने साप्ताहिक हटिया बजारमा पर्वका सामान खरिद बिक्रीले चहलपहल बढ्दै गएको छ। यो पर्व गरिब किसान केही नगद आर्जन हुने आशमा निकै व्यस्त हुन्छन्। यस बेला आफ्नो उत्पादित वस्तुले राम्रो मूल्य पाउने आशामा गरिब किसानले व्यस्तता बढाउने गरेको छ। कठाङ्ग्रिने जाडोले समयमा पनि किसानहरू उखु पेलेर मिठा सक्खर बनाउने र बजार पुर्याएर बेच्नेमा तल्लीन छन्। त्यसै गरी विशेष गरी यस पर्वमा खाद्यवस्तु शकरकन्द, तरोल, सुथनी लगायतका बजारहरूमा पाइने गरिएको कारणले र उपभोक्ताहरू समेत खरिद बिक्री गर्ने कारणले यसको माग समेत बढेको छ। यसपालि लामो शीतलहरले काटिएर राखिएको तिल भने कोसा सुक्न नपाएर पूर्व पश्चिम राजमार्ग सेरोफेरो र त्योभन्दा तलका किसानले झार्न पाएका छैनन्। किसानले झार्न नपाए पनि तिल बजारमा भने तिलको माग उच्च रहेको र बाहिरबाट सर्वसाधारणहरू खरिद गरेर आउने गरेका छन्।